निक्लेर जा, निक्लेर जा। त्यो छोरालाई तैँले डरमा राखेर तैँले बोल्न नदिने, वचन प्रचार गर्न नदिने, प्रार्थना गर्न नदिने, त्यो डरको आत्मा निक्लेर जा, निक्लेर जा। यीशुको नाममा, यीशुको नाममा निक्लेर जा, यीशुको नाममा, यीशुको नाममा। आजबाट यहाँ छुन पाउने छ छोरीलाई। यीशुको नाममा जा, यीशुको नाममा। यीशुको रगत लाउँछु, यीशुको रगत लाउँछु, यीशुको रगत लाउँछु, यीशुको रगत लाउँछु। यहाँनिर तैँले छुन पाउँछ छोरीलाई। यो टाउको दुखाउन पाउँदैनस्, टाउकोहरू सुनाउन फुलाउन पाउने छैनस्। यो छोरा, यो श्रीमान श्रीमतीमा मनमुटाव ल्याउन पाउने छैनस्। यो छोरीको श्रीमानलाई तैँले त्यो योबाट अलग पार्न पाउने छैनस् यीशुको नाममा। त्यो दुष्ट, त्यो मनमुटावको आत्मा, त्यो रिसा झगडा गर्ने आत्मा त्यो छोराको जीवनबाट निस्केर जा। त्यसैले त्यो छोरा जुन ठाउँमा छ त्यो ठाउँमा तल म आगो पठाउँछु, यसरी जलेर भस्म भइहाल्छ यसरी। यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको रगत लाउँदछु। यसै गरी छुटकारा, टाउको दुख्ने आत्मा आजको दिनबाट छुटकारा, यीशुको नाममा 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 छुटकारा। आजबाट त्यो टाउको दुख्न पाउने छैन। आजबाट यहाँ टाउको यो कानमा विभिन्न थरीको आवाजहरू सुनाउन पाउने छैन। यीशुको नाममा, यीशुको नाममा, यीशुको ब्लड, यीशुको ब्लड, यीशुको ब्लड, यीशुको। प्रभु धन्यवाद, धन्यवाद प्रभु येशू, तपाईँको छुवाईको लागि प्रभु। साँच्चै नै प्रभु त्यो छोरीको टाउको दुख्ने आजबाट।